सन्दिप लामिछाने भावुक हुँदै भन्छन्, यदि म दोषी देखिन्छु भने मलाई फाँसी चढाइयोस्, मलाई 8 वर्षले पुग्दैन। धेरै समय मौनतामै रहे, आफूलाई अन्धकारमा राखिरहे अनि प्रतीक्षामा पल पल बाँचिरहे। मलाई थाहा छ जिल्ला अदालतले मलाई गरेको फैसलामा गम्भीर त्रुटि रहेको छ, तर पनि धेरै चुप लागेर बसे। कानुनी व्यवसायीले भन्नुहुन्छ, तिमीलाई नगरेको अपराधको दोषी बनाइएको छ, न तथ्यले न प्रमाणले न अनुसन्धानको कुनै सारभूत निचोडले पुष्टि गर्छ तिमी एउटा अपराधी हौ भनेर। तर मैले कति सहनु, म न्याय माग्दा माग्दा शिथिल भइसके। सामाजिक संस्था र सामाजिक सञ्जालमा अनि झुटका न्यायका लागि लड्ने एक थरी गजबका आमा दिदीहरू रहेछन् अनि केही प्रभाव पार्ने पत्र पत्रिका। ती सामाजिक अभियन्ता भनौँदाहरूलाई मेरो यो खुल्ला चुनौती हो। उहाँहरूलाई मेरो र गौशाला 26 बीच जुनसुकै सम्बन्ध, चाहे जबरजस्ती वा अनुचित प्रभावबाट भएको, तथ्य र प्रमाणले अझै साबित गर्नुहोस्। यदि म दोषी देखिन्छु भने मलाई फाँसी चढाइयोस्, मलाई 8 वर्षले पुग्दैन। तपाईहरूको पूर्वग्राही दबाव र योजना मैले मात्र होइन, दुनियाँले बुझेको छ। म कानुनले होइन, अनुमान र एकतर्फी भनाइले दोषी भएको छु। त्यो अनुमान मेरो लागि मात्र होइन, भोलि तपाईहरूका लागि अनि सारा संसारको लागि गम्भीर दुर्घटना हुनेछ, लेखेर राख्नुहोस्। भगवानले हेरिरहेका छन्। ती महिला सामाजिक अभियन्ता भन्नेहरू यति स्वार्थी र अपराधी रहेछन्। जो वास्तविक पीडितहरू हुन् तिनका लागि न बोलेको देख्छु, न कुनै लेखेको देख्छु, न लडेको देख्छु। धिक्कार छ ती सामाजिक अभियन्ताहरूलाई जसले एउटा खोल ओढेर अर्को व्यवसाय गर्छ। मैले यति लेखिरहँदा अब केहीले मलाई पीडितको नाटकीय रूप फाल्यो भनेर लेख्लान्, तर झुटा आरोप जब लाग्छ नि अनि बल्ल सद्बुद्धि आउँछ। म सानैदेखि धर्ममा विश्वास गर्ने व्यक्ति हुँ। जो जोबाट यो बनावटी अभियोगको अभियानमा खटिराख्नु भएको छ, कानुन नहोला, धर्मको अग्नि परीक्षामा तपाईहरूले आफ्नो कर्मको फल पक्कै भोग्नुहुनेछ। म यो किन भन्दैछु भने यो घटनाको निर्दोष पात्र हुँ। मलाई यो घटना कसले कसरी घटाउन लगाएको हो राम्रैसँग थाहा छ। त्यसमा तपाईहरूको पनि निकै ठूलो सहभागिता रहेको छ। धेरै खेल्न बाँकी छ। फेरि भन्छु, यो घटना घटेको होइन, घटाइएको हो। वास्तविक अनुहार आफै निस्केला। म चाहिँ विश्वस्त छु। अन्तमा म निर्दोष छु। मेरो निर्दोषितामा विश्वास र सहानुभूति राख्नेहरूसँग म जीवनभर ऋणी रहनेछु। सक्नुहुन्छ भने प्रमाणित गर्नुहोस्। मेरो र गौशाला 26 बीच जुनसुकै सम्बन्ध, चाहे जबरजस्ती वा अनुचित प्रभावबाट सम्बन्ध भएको होस्, यदि म दोषी देखिन्छु भने मलाई फाँसी होस्। मेरा लागि 8 वर्षले पुग्दैन, फाँसी नै सही हुनेछ। म त फसे, बोलेकै भरमा अब अरू कोही नफसोस्, बिन्ती छ। सन्दिप लामिछाने।